सो तिमीहरू थम्बनेल देखेर नै यो भिडियोमा क्लिक गरेको होला एन्ड थम्बनेल देखेर क्लिक गरेको हो भने तिमीहरूले सही क्लिक गरेको छौ, because आज म तिमीहरूलाई एल्कोहलबाट 5 मार्क्सको एकदमै इम्पोर्टेन्ट कुरा जुन इक्जाममा आउने 99% चान्स छ त्यो गर्न गइरहेको छु, that is Victor Meyer method. And यो एकदमै इजी पनि छ बट धेरैले कन्फ्युज पनि भइरहेको हुन्छ। सो यसलाई चाहिँ हामी मजाले बुझ्छौँ, एकदमै इजी पनि छ र योबाट कसरी क्वेसन सोधिन्छ होइन, because स्टुडेन्टले चाहिँ प्रिपरेसन पढेर गएको हुन्छ, क्वेसन चाहिँ अर्कै स्टाइलमा सोधिन्छ र उनीहरू यही गल्ती गर्छन्, जो गल्ती तिमीहरूले पनि नगरोस् भनेर आजको हामी यो भिडियोमा क्लियरली बुझ्नेछौँ है त। दुई तिनवटा यसको रिलेटेड क्वेसन पनि गर्नेछौँ र फर्स्ट चाहिँ यो सिम्पली बुझौँ है त, कसरी प्रिपरेसन हुँदो रहेछ या सेपरेसन गरिँदो रहेछ है त। ओके, हाम्रो यो भनेको भिक्टर मेयर मेथड हो होइन, जोबाट हामीले के गर्छौँ 1 डिग्री, 2 डिग्री र 3 डिग्री एल्कोहल फाइन्ड आउट गर्छौँ, कुन 1 डिग्री हो, कुन 2 डिग्री हो र कुन 3 डिग्री हो। एन्ड यो चाहिँ 5 मार्क्सको योबाट क्वेसनहरू तिमीहरूलाई सोध्छ सोध्छ है त, 99% प्रोभाब्ली हाई चान्स छ योबाट तिमीहरूलाई सोध्छ सोध्छ हो कि एल्कोहल पोर्सनबाट। एल्कोहलबाट 8 मार्क्सको आउँछ र 5 मार्क्सबाट योबाट सोध्छ सोध्छ है त, एकदमै हाई प्रोभाबिलिटी छ। पास्ट 3 इयरदेखि भनौँ या 4 इयरमा पनि सोधेकै छ है त, लगातार यो कुरा सोधेकै छ तिमीहरूलाई। सो एकदमै चान्स छ योचोटि पनि मजाले सोध्छ हो कि, अरू खासै इम्पोर्टेन्ट यसमा अरू कुनै क्वेसन छैन होइन यो जति। सो यो चाहिँ हाम्रो के को लागि युज गरिन्छ, 1 डिग्री, 2 डिग्री र 3 डिग्री एल्कोहललाई सेपरेट गर्नलाई होइन, कुन 1 डिग्री हो, कुन 2 डिग्री, कुन 3 डिग्री फाइन्ड आउट गर्नलाई। सो एकदमै इजी छ हो कि यो सबै फाइन्ड आउट गर्ने तरिका एकदमै इजी छ, लास्टमा मात्र अलिकति डिफ्रेन्ट प्रोडक्ट आउँछ, अरू सब सेम छ है त। सो let start है त। यो भनेको हाम्रो 1 डिग्री एल्कोहल होइन, अनि यो 2 डिग्री, यो 3 डिग्री। सो तिमीलाई अहिलेसम्म थाहा छैन 1 डिग्री, 2 डिग्री, 3 डिग्री भनेको के हो भनेर म सर्टमा बुझाइदिन्छु है त। फङ्सनल ग्रुप होइन, जोसँग कार्बन एट्याच छ हो त्योसँग अरू कार्बन एउटा मात्रै एट्याच छ भने हेर त, यो फङ्सनल ग्रुपसँग एट्याच कार्बन, योसँग एउटा मात्रै एल्कोहल अट्याच छ होइन। सो यो भनेको 1 डिग्री। अब त्यस्तै फङ्सनल ग्रुप जोसँग अट्याच कार्बन छ त्योसँग दुईवटा कार्बन एट्याच छ भने त्यो 2 डिग्री हो। त्यस्तै फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बनसँग एउटा, दुईवटा, तिनवटा कार्बन अट्याच छ भने त्यो हाम्रो 3 डिग्री एल्कोहल भन्छ है त। सो अब यसको सेपरेसनतिर जाऊँ ओके। सो मैले यो CH3 CH2 लिएछु भने तिमीहरूले जति लिँदा नि हुन्छ है त, 3वटा कार्बन लिँदा नि भयो, 4वटा 5वटा लिँदा नि भयो। र म यसलाई चाहिँ अल्केन पार्ट भनेर भन्छु है त, नभए तिमीहरूलाई बुझाउन गाह्रो हुन्छ। सो म यो दुईवटालाई चाहिँ अल्केन पार्ट भन्छु है त, किनकि यो हाम्रो इथेन हो होइन, इथेनलाई मैले अहिले अल्केनले डिनोट गर्छु ओके। यो सबैलाई पनि अल्केनले नै डिनोट गर्छु because naming गर्न अहिले म लाग्यो भने ठाउँ नै पुग्दैन। सो तिमीहरूले नेमिङ त गर्न सक्छौ होइन, त्यही पनि म भनिदिन्छु कि बेला बेला नेम चाहिँ। सो फर्स्टमा चाहिँ हामीले के गर्छौँ, 1 डिग्री एल्कोहललाई हामीले P4I2, त्यो भनेको फोस्फोरस र आयोडिनसँग ट्रिट गर्दा हाम्रो करेस्पोन्डिङ यिनीहरूको करेस्पोन्डिङ आइडो अल्केन निस्किन्छ। त्यो भनेको हेर त, यसलाई पनि हामी के गर्छौँ, सेम P4I2सँग, यसलाई पनि P4I2सँग ट्रिट गर्दा हाम्रो यो जुन फङ्सनल ग्रुप छ नि हेर त, हो यो फङ्सनल ग्रुपमा मात्रै हाम्रो के आउँछ, यो आई आउँछ कि। यहाँ पनि हेर आई आएको छ, यहाँ पनि आई मात्र आएको छ है त। सो अरू चाहिँ तिमीहरूको जस्ताको त्यस्तै हुन्छ स्ट्रक्चर चाहिँ होइन, अल्केन पार्ट केही चेन्ज हुँदैन, जस्ट ओएचको ठाउँमा आई आउने हो कि। अनि त्यसपछि तिमीहरूले के गर्छौ हेर त, यो जुन प्रोड्युस भएको तिमीहरूको आइडो इथेन छ होइन, यसलाई चाहिँ तिमीहरूले के गर्छौ, एल्कोहलिक AgNO2 भनेको सिल्भर नाइट्राइटसँग ट्रिट गर्छौ होइन। अनि त्योसँग ट्रिट गर्दा तिमीहरूको अब पनि के हुन्छ, फेरि आईको ठाउँमा NO2 मात्र आउँछ कि, अरू तिमीहरूको अल्केन पार्ट जे लिएछौ होइन त्यो जस्ताको त्यस्तै हुन्छ। यहाँ पनि हेर त, तिमीहरूले AgNO2सँग यो ट्रिट गर्यो भने एल्कोहलिक हाल्न नबिर्सिने है त। यसमा पनि के भयो, स्ट्रक्चर जस्ताको त्यस्तै छ, जस्ट यहाँ आईको ठाउँमा चाहिँ NO2 आएको छ। अनि यसमा पनि हेर त, एल्कोहलिक AgNO2 treat गर्दा अल्केन पार्ट जस्ताको त्यस्तै छ, जस्ट यहाँ के आएको छ, NO2 आएको छ। र यो नाइट्रो अल्केन बन्यो, यो पनि नाइट्रो अल्केन, यो पनि नाइट्रो अल्केन करेस्पोन्डिङ है त। यिनीहरूको आइपेक नेमिङ चाहिँ अलिक फरक हुन्छ। यो भनेको हाम्रो के हुने भयो, नाइट्रो इथेन हुने भयो होइन। अनि यो भनेको हाम्रो 1 2 2 नाइट्रो प्रोपेन हुने भयो। अनि यो हाम्रो 1 2 3 2 नाइट्रो M N okay. यो चाहिँ हाम्रो 1 2 3, यहाँ चाहिँ 2 एट्याच छ भने 2 मिथाइल 2 नाइट्रो प्रोपेन हुने भयो होइन। यिनीहरूलाई हामीले के गर्छौँ, यो जुन प्रोड्युस भएको हाम्रो नाइट्रो अल्केन छ त्यसलाई चाहिँ हामीले HNO2, यो भनेको हाम्रो नाइट्रोस एसिडसँग ट्रिट गर्छौँ होइन। र यसलाई चाहिँ यस्तो स्ट्रक्चर लेख्दा अझै तिमीहरूलाई सजिलो हुन्छ है त, यो कुरा याद राख्नु। जस्तो तिमीहरूले के गर्ने, एनलाई एन बिचमा राख्ने, यतातिर ओएच यतातिर एन राखिदिने, ओ राखिदिने होइन। अनि यो त अब डबल बोन्ड र सिङ्गल बोन्ड तिमीहरूले बुझेको छ, अक्सिजनले डबल बोन्ड बनाउँछ, ओएचले सिङ्गल बोन्ड। एन्ड अब हाम्रो 1 डिग्री यो जुन प्रोड्युस भएको नाइट्रो अल्केन छ नि यो, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो यति पार्ट कि ओ आउँदैन होइन, ओ बाहेक यो सबै कुराहरू आएर यो कार्बनसँग अट्याच हुन्छ कि फङ्सनल ग्रुपसँग जुन डाइरेक्टली अट्याच छ नि त्यो कार्बनसँग अट्याच हुन्छ। यहाँ हेर त, यो NO2सँग यो कार्बन अट्याच थियो, यहाँसँग गएर यसको डबल बोन्ड अट्याच भयो, NOH, यति पार्ट यहाँ कनेक्ट भयो होइन हो। अनि यसको चाहिँ बोन्ड ब्यालेन्स गर्न एच चाहिँ गायब भयो। सो यो चाहिँ हाम्रो यसलाई के भन्छ, हाम्रो नाइट्रोलिक एसिड भन्छ है त। यो भनेको हाम्रो के हो त, नाइट्रोलिक एसिड। अनि हेर त, सेम कुरा यसमा पनि हुन्छ है त। सेकेन्ड डिग्रीमा पनि तिमीहरूको यसरी प्रोड्युस भएको नाइट्रो अल्केनमा तिमीहरूले के गर्छौ, यो एजिएनओ ए सरी HNO2 नै ट्रिट गर्छौँ होइन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो OH पार्ट हट्छ कि, OH पार्ट यसमा कनेक्ट हुँदैन, जस्ट NO part connect हुन्छ। त्यो पनि कोसँग त? यो फङ्सनल ग्रुप एट्याच भएको कार्बनसँग। सो यो कार्बनसँग हाम्रो के भयो? एन आयो होइन, अनि डबल बोन्ड ओ आयो। यसलाई चाहिँ स्युडोनाइट्रोल भन्छ है त, PSEUDO स्युडोनाइट्रोल भनेर भन्छ हो कि। अनि यसमा पनि के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो HNO2सँग रियाक्ट गर्दा यो करेस्पोन्डिङ नाइट्रो अल्किनले चाहिँ के गर्छ त? कुनै पनि रियाक्सन गर्दैन है त। योसँग ट्रिट गर्दा यो चाहिँ नो रियाक्सन जस्ताको त्यस्तो नै हुन्छ। एन्ड अब कुरा गरौँ यसमा चाहिँ यो यसरी प्रोड्युस भएको हाम्रो नाइट्रोलिक एसिडमा चाहिँ हामीले के गर्छौँ? एक्वेस KOH या एक्वेस NaOH जे हाल्दा नि हुन्छ है त, तिमीहरूले अल्काली नै हो दुइटै। सो यो हाल्दा तिमीहरूको के आउँछ? यसमा चाहिँ ब्लड रेड कलरेसन आउँछ कि। यसरी प्रोड्युस भएको 1 डिग्री एल्कोहलमा तिमीहरूले के हाल्ने? एक्वेस NaOH हाल्दा यो चाहिँ ब्लड रेड कलरेसन दिन्छ। यसले चाहिँ के गर्छ? एक्वेस NaOH हाल्दा या KOH हाल्दा ब्लू कलरेसन दिन्छ। र यो केही पनि रियाक्सन नभएको यसमा चाहिँ एक्वेस NaOH हाल्दा यो चाहिँ कलरलेस बन्छ हो कि। सो यसरी तिमीहरूले 1 डिग्री, 2 डिग्री र 3 डिग्री फाइन्ड आउट गर्न सक्छौ। हेर त, ब्लड रेड कलरेसन आयो भने 1 डिग्री हो, ब्लू कलरेसन आयो भने 2 डिग्री हो र कलरलेस आयो भने तिमीहरूको 3 डिग्री हो कि। ओके, अब तिमीहरूले यो सेपरेसन गर्न त थाहा पायो होइन। अब यस्तरी तिमीहरूलाई भिक्टर मेयर मेथडबाट alcohol 1 degree, 2 degree, 3 degree separate गर भन्यो भने तिमीहरूले यसरी गर्ने है त। बट तिमीहरूलाई यस्तो प्रायः सोध्दैन है त, यस्तो तिमीहरूलाई रेयरली सोध्छ। तिमीहरूलाई योबाट के बनाउँछ त? यो कुराहरू नै युज गरेर तिमीहरूलाई क्वेसन बनाउँछ हो कि। एन्ड क्वेसन कस्तो सोध्छ त? अब तिमीहरूलाई म देखाउँछु है त। सो क्वेसन हामीलाई यस्तो सोध्छ है त। यो तिमीहरूले 3 नम्बरमा देखिरह होला होइन। यो 3 नम्बरको क्वेसन हेरेर तिमीहरूलाई के भनेछ हेर त, an alcohol P having molecular formula C3H8O undergoes Victor Meyer's test to give blood red coloration at the end of the reaction after adding KOH solution भन्यो होइन। सो तिमीहरूले के भनेछ भन्दाखेरि यसमा चाहिँ हेर त, तिमीहरूले चाहिँ के गर्यो भनेछ, यहाँ एउटा चाहिँ एल्कोहल छ होइन तिमीहरूको पी, जसको चाहिँ के छ त? मोलिकुलर फर्मुला यति दिए होइन, C3H8O दिएछ होइन। अन्डरगोज भिक्टर मेयर टेस्ट जान्छ अरे, यो भिक्टर मेयर टेस्ट जान्छ होइन। मैले चाहिँ मेथड लेखेको छु। सो भिक्टर मेयर टेस्ट दिन्छ, के दिन्छ त्यसले? ब्लड रेड कलरेसन दिन्छ, सरी यसले चाहिँ के दिन्छ भनेछ हेर त, ब्लड रेड कलरेसन दिन्छ भनेछ होइन। अनि at the end of the reaction भनेछ बाई एडिङ यो, यसले चाहिँ हेर त यो भन्यो कि लाइक भिक्टर मेयर टेस्ट दिन्छ होइन। अनि त्यसमा चाहिँ यसले के गर्छ त? एन्डमा चाहिँ यो के गर्छ, जब एक्वेस KOH हाल्छौँ हामीले के दिन्छ अरे? ब्लड रेड कलरेसन दिन्छ भने होइन। अब KOH नदिएर तिमीहरूलाई NaOH पनि दिन सक्छ होइन। सो त्यो एउटै कुरा हो है त। ब्लड रेड कलरेसन दियो भने तिमीहरूले के थाहा भयो? त्यो चाहिँ अब फर्स्ट डिग्री 1 डिग्री एल्कोहल हो र हामीलाई मोलिकुलर फर्मुला दिएछ, हामीलाई C3H8 भनेर दिएछ होइन, C3H8O दिएछ भनेपछि तिमीहरूले यहाँ के गर्ने? CH3 CH2 अझै अर्को CH2 पनि हाल्ने, because तिमीहरूलाई तिनवटा कार्बनको भनेछ होइन। सो यसरी गर्न सक्छौ हो कि तिमीहरूले। अनि त्यसपछि हेर त, योबाट नि सबै दिएछ कि तिमीहरूलाई। अब त्यो तिमीहरूले हेर त, राइट the यहाँ नै भनेछ, सरी यहाँ नै भनेछ तिमीहरूलाई write the structural formula of P and give its IUPAC name भनेछ होइन। अब तिमीहरूले योबाट त यो स्ट्रक्चरल फर्मुला लेख्न सक्छौ अब 1 डिग्री एल्कोहलको बनाएर योबाट होइन। अनि त्यसको स्ट्रक्चरल फर्मुला भनेको सबै खोलेर देखाउने हो कि। अनि लाइक खोलेर भन्दा चाहिँ कस्तो भन्दाखेरि यस्तो कि अब जस्तै तिमीहरूले CH3 बनायो होइन, अब यो भनेको तिमीहरूको मोलिकुलर फर्मुला हो। बट तिमीहरूले के गर्ने त? स्ट्रक्चर भनेको कस्तो हुन्छ त? हरेक कार्बनलाई छुट्याइदिने क्या। अब जस्तै सी, यो एच भयो, यो पनि एच भयो, यो पनि एच भयो, यसरी एचहरू चाहिँ छुट्याइदिने कि यसरी कार्बनसँग एट्याच नगर्ने डाइरेक्टली हो। यसलाई नै हाम्रो स्ट्रक्चरल फर्मुला भन्छ है त, स्ट्रक्चरल फर्मुला भन्छ। अनि तिमीहरूलाई सेकेन्ड क्वेसन के भनेछ हेर त, write down complete Victor Meyer test of P भनेछ होइन। अब भिक्टर मेयर टेस्ट भन्यो भने तिमीहरूले यो मात्र लेख्नु पऱ्यो, यो दुईवटा लेख्नु परेन, because तिमीहरूलाई पीको भनेको, पी भनेको हाम्रो 1 डिग्री एल्कोहल हो। अनि तिमीहरूलाई हेर त थर्डमा के भनेछ, starting from CH3 CH2 MgBr how can you obtain P भनेछ होइन। यो चाहिँ हाम्रो हेर त ग्रिग्नार्ड रिएजेन्ट हो कि होइन, योबाट तिमीहरूलाई 1 डिग्री एल्कोहल प्रिपेयर गर भनेको छ, त्यो पनि हामी गर्छौँ होइन अहिले। अनि त्यसपछि हामीले के भनेछ, what happen when P is heated with copper at 300 degree Celsius। 1 degree एल्कोहललाई हामीले कपरसँग 300 degree Celsius hit गऱ्यौँ भने हाम्रो के हुन्छ, कपर बन ए सरी एल्डिहाइड बन्छ। अनि हामीलाई यहाँ के भनेछ, पीलाई चाहिँ प्रोपेनोन, यो 1 डिग्री एल्कोहललाई चाहिँ तिमीहरूले के गर्छौ त प्रोपेनोनमा कसरी बदल्छौ भनेछ। अनि तिमीहरूले यो 1 डिग्री एल्कोहललाई चाहिँ प्रोपेनोनमा बदल्नलाई फर्स्ट के गर्नुपर्छ, तिमीहरूले 2 डिग्री एल्कोहलमा बदल्नुपर्छ। अनि 2 डिग्री एल्कोहलको तिमीहरूले अक्सिडेसन गर्यो भने तिमीहरूको एल्कोहल ए सरी एसिटोन बन्छ। सो त्यो कुरा नि हामी गर्छौँ हो कि। तिमीहरूले यो हेर त, यसमा पनि के भनेछ हेर त, an alcohol A undergoes मोलिकुलर, यो यति मोलिकुलर फर्मुला भएको भिक्टर मेयर रियाक्सनमा जान्छ होइन। अनि एट the and of यसले के दिन्छ अरे? ब्लू कलरेसन दिन्छ at the end of when alcoholic KOH is, sorry, aqueous KOH added हुन्छ भन्यो होइन। अब ब्लू कलरेसन दिने हाम्रो एक्वेस एनएओएच केओएच हाल्दाको ब्लू कलरेसन दिने 2 डिग्री एल्कोहल। सो तिमीहरूले 2 डिग्री एल्कोहलको हो भनेर बुझ्यो। अनि त्यो पछि यसको पनि फेरि त्यही भनेछ, ड्र स्ट्रक्चरल फर्मुला र यसको आइपेक नेम लेख, मजाले सक्छौ। त्यसपछि कम्प्लिट भिक्टर मेयर टेस्ट लेख भनेछ, यसको यो लेख्नु पऱ्यो तिमीहरूले, यो कुरा लेख्ने होइन। अनि त्यसपछि तिमीहरूलाई यसमा पनि फेरि ग्रिग्नार्ड रिएजेन्टसँग प्रिपेयर गरेर तिमीहरूले एल्कोहल कसरी बनाउने भनेर सोधेछ होइन। यो पनि हामी गर्छौँ कि मैले लाइभमा नि तिमीहरूलाई गरी त दिएछु, बट स्टिल तिमीहरूले कमेन्ट गर्यो भने अर्को पार्टमा चाहिँ म यो सल्भ गरेकै बनाइदिन्छु है त। अनि त्यसपछि हामीले के भनेको छ, what happen when A is oxidize। So हामीलाई थाहा छ 2 डिग्री एल्कोहलको अक्सिडेसन गर्दा के हुन्छ? किटोन बन्छ होइन। सो अक्सिडेसन तिमीहरूलाई मैले सबै कुरा पढाएकै छु, स्टिल तिमीहरूले कमेन्ट गर्छौ भने म यो पुरै कतिवटा 17वटा क्वेसन छ, यो मजाले सल्भ गरेको भिडियो नि बनाइदिन्छु है त सर्टमा। अनि तिमीहरूले कन्भर्ट ए इन्टु प्रोपिन भनेछ होइन। सो तिमीहरूले प्रोपिनमा कसरी कन्भर्ट गर्ने त? तिमीहरूले एल्कोहललाई चाहिँ कन्क H2SO4सँग ट्रिट गर्दा के हुन्छ? त्यो सिधै डबल बोन्डेड कार्बनमा बदलिन्छ भनेर मैले तिमीहरूलाई धेरैचोटि सिकाइसकेको छु। अनि अब थ्रीको हेर त, अब यसमा चाहिँ हेर त, an alcohol M having molecular formula C4H10 8 undergoes Victor Meyer test but not specific color is seen at the end of the reaction भन्यो होइन। अब हेर त, कुनै पनि स्पेसिफिक कलर सिन भएन भन्नुको मतलब त्यो कलरलेस छ, न यो कलर न यो, कुनै पनि कलरै सो भएन स्पेसिफिक भन्यो भने यो चाहिँ के हो? हाम्रो थर्ड डिग्री एल्कोहल हो। सो तिमीहरूले यो यो भनेर बुझ्ने। अनि तिमीहरूलाई चारवटा स्ट्रक्चर भएको भनेछ भनेपछि तिमीहरूको एक्ज्याक्टली यो स्ट्रक्चर नै बन्छ होइन। अनि त्यसपछि तिमीहरूलाई के भनेछ यसको, draw the structural formula of M भनेछ होइन, त्यो तिमीहरूले मजाले गरिहाल्छौ। Give correct reaction for Victor Meyer test भनेछ होइन। अब यो पुरै लेखिदिनु पऱ्यो तिमीहरूले यतिसम्म, अनि मजाले भइसक्यो। त्यसपछि तिमीहरूलाई फेरि यहाँ तिमीहरूलाई यसमा पनि के भनेछ, ग्रिग्नार्ड रिएजेन्टको युज गरेर तिमीहरूले यो एल्कोहल, थर्ड डिग्री एल्कोहल कसरी प्रिपेयर गर्छौ भनेछ, त्यो पनि मैले सिकाइसकेको छु होइन। बट स्टिल तिमीहरू भन्छौ भने म यसको सिरिज नै ल्याइदिन्छु होइन, मजाले सल्भ गरेको। सो हामीलाई क्वेसन नम्बर आइबीमा के भनेको छ हेर त, write down the structural formula and IUPAC name of isomeric alcohol of M which gives iodoform test भनेछ होइन। सो हामीलाई के थाहा छ, आइडोफर्म टेस्ट दिने हाम्रो के हो त? 1 डिग्रीमा चाहिँ इथाइल एल्कोहल मात्रै हो, त्यो चाहिँ बन्दैन, किनकि हामीलाई यहाँ के भनेछ, यो चारवटा कार्बन भएको भनेछ। तर हामीलाई सेकेन्ड डिग्री एल्कोहलको चाहिँ हामीलाई थाहा छैन, जसमा 2OL निस्किन्छ, यस्तो 2OL हुन्छ, त्यसले चाहिँ दिन्छ भनेपछि हाम्रो यो के भयो त? हाम्रो यो 2 डिग्री एल्कोहलको स्ट्रक्चरल बनाउने हो, चारवटा कार्बन युज भएको होइन। सो त्यो तिमीहरूले मजाले बनाउन सक्छौ। यहाँ के गर्न सक्छौ, यता यसलाई CH2 बनाउने, यतातिर CH3सँग एड गरिदिने, CH3 CH2, यो गर्दा तिमीहरूको सेम यही मोलिकुलर फर्मुला भएको बन्छ। सो त्यो नै हो, त्यसको पनि स्ट्रक्चर गराउन सक्छौ। अनि how is propane 2 ol converted into propane 1 ol भनेछ होइन। सो यो पनि मैले तिमीहरूलाई भनेको छु होइन, मार्कोभनिकोभ्स रुल ला ए सरी एन्टी मार्कोभनिकोभ्स रुल लाएर यो सबै कुराहरू तिमीहरूले गर्न सक्छौ भनेर। सो तिमीहरूले भन्छौ भने यो म कम्प्लिट सिरिज नै बनाइदिन्छु है त, यसको मजाले सल्भ गरेको 17वटा क्वेसन। यति कुरा बुझ्यौ भने तिमीहरूले मजाले, सरी, यति कुराहरू तिमीहरूले मजाले बुझ्यौ भने यो 17वटा क्वेसन तिमीहरूको एल्कोहल मजाले सकिन्छ है त। सो तिमीहरूलाई क्वेसन कसरी भन्दो रहेछ भनेर तिमीहरूलाई थाहा भयो होइन। डाइरेक्टली प्रिपेयर नगर, प्रिपरेसन न सरी यसको टेस्ट नसोधेर के गर्छ, तिमीहरूलाई स्पेसिफिकली कुनै एउटाको सोध्न सक्छ र त्यो रिलेटेड नै अरू रियाक्सनहरू सोध्छ होइन। सो I hope तिमीहरूले बुझ्यौ होला होइन। अनि तिमीहरूलाई ग्रिग्नार्ड रिएजेन्टसँग कसरी ट्रिट गर्छ, यो सबै यो रियाक्सनहरू चाहिएको छ भने तिमीहरूले अर्कोमा कमेन्ट गर होइन। मैले अहिले जुन जुन यहीको यसको तिनवटाको क्वेसन देखाएँ नि, त्यो तिनवटै क्वेसनहरू सल्भ गरेर नेक्स्ट भिडियोमा हालिदिन्छु। ओके, सो ओके, आजको भिडियो यति नै थियो होइन। So if you like this video, subscribe गर होइन। अनि तिमीहरूले कमेन्ट गर कि अब हामीले लाइक यो सिरिज कन्टिन्यू गर्नुपर्छ कि नै, लाइक अर्ग्यानिकको भयो, फिजिक्स, केमिस्ट्री सबैको हामी लाइक यस्तै भिडियोहरू ल्याउँछौँ कि जो चाहिँ एकदमै हाई चान्स छैन त्यो क्वेसन आउँछ आउँछ भनेर त्यस्तोहरू ल्याउँछु। अनि अल्कोहलको पनि, ए सरी, एल्कोहल त भयो, अरू डिफ्रेन्ट अर्ग्यानिक केमिस्ट्रीको होइन, जो इम्पोर्टेन्ट रियाक्सनहरू छ त्यो कुराहरू पनि हामी सर्टमा बनाइदिन्छौँ। ओके, सो तिमीहरूलाई चाहिएको छ कि छैन कमेन्ट गर होइन। नेक्स्ट कुन टपिकमा चाहिएको छ या कुन च्याप्टर रिलेटेड चाहिएको छ त्यो भन, हामी त्यो च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू लेखिदिन्छौँ। ओके, सो यो सिरिज तिमीहरूलाई मन परिरहेको छ भने लाइक गर, कमेन्ट गर, सब्सक्राइब गर। तिमीहरूले जति राम्रो रेस्पोन्स देखायो त्यति राम्रो कुराहरू आउँछ। ओके, सो आजलाई यति नै, बाई बाई।